मलाई नआएर तिमीलाई क्वेसन सोधेको थिएँ, तिमीले अब मलाई सेयर नै गर्न चाहेनौ, मलाई सिकाउनै चाहेनौ, छोडिदिउँ। हेमले सेयर गर्यो, धन्यवाद भन्यो मैले, ठिकै छ। हामी सुरु गरौँ। आज हामी कुरा गर्छौँ विन्डो अब्जेक्टको बारेमा कुरा गर्छौँ। ओके, हामी विन्डो अब्जेक्टको बारेमा कुरा गर्छौँ। विन्डो अब्जेक्ट हामीसँग अर्को अब्जेक्ट छ, त्यहाँ हामीले अस्तिदेखि पढिरहेछौँ जाभास्क्रिप्टमा। पहिले एरे अब्जेक्टको कुरा गऱ्यौँ, त्यसपछि स्ट्रिङ अब्जेक्टको बारेमा कुरा गऱ्यौँ होइन, अनि त्यसपछि आएर हामीले म्याथ अब्जेक्टको बारेमा कुरा गऱ्यौँ, डेट अब्जेक्टको बारेमा कुरा गऱ्यौँ। आज हामी विन्डो अब्जेक्टको बारेमा कुरा गरौँ। हामीले विन्डो अब्जेक्टको केही केही कुराहरू प्रयोग गरिसकेका छौँ। जाभास्क्रिप्टमा सबैभन्दा माथिको लेयरमा हाइरार्कीमा हेर्दा, डकुमेन्ट अब्जेक्ट मोडलमा हेर्दाखेरि चाहिँ विन्डो सबभन्दा बाहिर हुन्छ, माथि हुन्छ होइन। विन्डोमा जति पनि हामीसँग डकुमेन्ट्स, अब विन्डो पछि डकुमेन्ट छ, त्यसैले हाइरार्कीको कुरा गर्दाखेरि चाहिँ विन्डो र तल्लो लेभलमा डकुमेन्ट, डकुमेन्ट पछिको लेभलमा इलिमेन्ट्सहरू, जति पनि HTML इलिमेन्ट्सहरू छन् ती इलिमेन्ट्सहरू त्यसमा आउने भए। अनि त्यहाँभित्र पनि अझ नेस्टिङ हुने, जस्तो फर्म इलिमेन्टभित्र पनि अझ अरू इलिमेन्ट्सहरू छन्, त्यो कुरा हामी एक्सेस गर्न सक्ने भयौँ। अब विन्डो अब्जेक्टको लागि चाहिँ विन्डो भन्ने प्रिफिक्स युज नगरिकन पनि लेख्न सकिन्छ, जस्तो कि यो जाभास्क्रिप्टको लागि मैले स्क्रिप्ट सुरु गरेँ नि त। मैले कम्प्लिट HTML मैले एकदमै मिनिमाइज गर्ने कोसिस गरेको छु, म लेख्न छोडिसकेको छु अहिले। जाभास्क्रिप्ट लेख्ने शैलीहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्, म त्यसको बारेमा कुरा पनि गर्छु। स्क्रिप्ट फाइल छुट्टै बनाउन पनि सकिन्छ, त्यसको बारेमा पछि पनि कुरा गरौँला। पहिले म सेभ गरिहालौँ है तिम्रो फाइल। आज हामी विन्डो अब्जेक्टको बारेमा कुरा गर्दैछौँ। कतिवटा भ्याइन्छ हेरौँ, कतिवटा मेथडहरू हामी कति प्रोपर्टीहरू डिल गर्न भ्याइन्छ हेरौँ। .html भनौँ, यसलाई वेब ब्राउजरमा मलाई देखाउनु छ है त। यो अब्जेक्ट भन्ने बित्तिकै अब मेन हामीले केही मेथड्सहरू जुन हामीले प्रयोग गरिसकेको मेथड्सको कुरा गर्छु। हामीले अलर्ट भन्ने युज गरिसकेको छौँ, पहिले त्यसकै कुरा गरौँ। अलर्ट भन्ने मेथड यो एकदमै चर्चित, तिमीले प्रयोग पनि गरेका छौ। त्यसपछि प्रयोग नगरेको अरू मेथड जो हामी विन्डो अब्जेक्टमा हामीले प्रयोग सामान्य रूपमा पहिले त धेरै नै गर्थ्यौँ, अहिले चाहिँ अलिक कम भएको छ, त्यही पनि त्यो पनि प्रयोग गर्छौँ। कन्फर्म भन्ने अर्को हामीसँग मेथड छ र अर्को चाहिँ प्रम्प्ट भन्ने छ। यसरी तिनवटा हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी मेथडहरूको बारेमा कुरा गर्न सक्छौँ, जसमा चाहिँ अलर्ट भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अलर्टले के गर्छ यो सबैलाई थाहा छँदैछ, तर हामी अलर्ट सिधै लेखिरहेको थियौँ होइन, तिमी सबैलाई थाहा छँदैछ। यो विन्डो अब्जेक्ट भित्रको मेथड हो। मैले यसरी विन्डो भन्ने प्रिफिक्स युज गरे पनि हुन्छ, तर अब यो लेख्नै पर्दैन। विन्डोको लेभलमा चाहिँ विन्डो प्रिफिक्स हामीले लेख्नै पर्दैन, त्यसैले हामीले नलेखे पनि हुन्छ। जस्तो हामीले अस्ति अस्ति लेख्ने गर्थ्यौँ नि डकुमेन्ट भन्ने कुरा, जस्तो मैले यहाँ एउटा देखाउन चाहेँ, हेलो भनेर भन्न चाहेँ होइन। डकुमेन्टको लेभलमा पनि हामी सिधै डकुमेन्टबाट सुरु गर्थ्यौँ नि, त्यो कुरालाई यसरी लेख्न पनि मिल्छ कि भन्न खोजेको विन्डो, किनकि त्यो हाइरार्कीमा त यसरी नै आउने हो, विन्डो डट डकुमेन्ट डट यसरी लेख्न मिल्ने कुरा हो। तर हामी यो लेख्दैनौँ किनकि विन्डो भन्ने प्रिफिक्स हामीले लेखिरहनु जरुरी छैन, त्यसैले हामी मूर्खता पनि गर्दैनौँ। हामी यसरी डकुमेन्ट डट राइट लेख्न सक्छौँ, यसरी डकुमेन्टको स्कोपमा हामी यसरी डिस्प्ले गर्न सक्छौँ। यो विन्डो अलर्ट भनेको यो विन्डोको स्कोप हो, यो विन्डोको लेभलमा हुन्छ। यदि हामीले अलर्ट लेख्छौँ भने यो विन्डोको लेभलमा छ। जबसम्म हामीले त्यो अलर्टलाई जबसम्म हामी इन्ट्राक्सन गर्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ होइन। हामी अरू केही पनि कुनै पनि कुराहरू चलाउन सक्दैनौँ। तिमीले यो कुरा पहिले पनि फेस गरिसकेछौ, फिल गरिसकेछौ। म तिमीलाई यो देखाउने कोसिस पनि गर्छु फेरि है, हेरौँ यसमा आएर फेरि एकचोटि कुरा पनि गरौँ। यहाँ हेऱ्यो भने यो विन्डोको लेभलमा छ। मेरो कुनै पनि यो पेजमा भएको अरू कुनै पनि कुरा म चलाउन सक्दिनँ होइन। यहाँनिर हेऱ्यो भने चाहिँ अब मैले चाहिँ जबसम्म यो विन्डोलाई जबसम्म हटाउँदिनँ मेरो पेजमा अरू धेरै कुराहरू हुन सक्छन्, त्यो पेजहरू मैले चलाउन सक्दिनँ। त्यसैले विन्डोको स्कोप भनेको चाहिँ यो विन्डोको लेभलमा छ भन्न खोजा। अब यहाँ जुन आउँछ elements hello in document scope भनेर जुन भ्यालु डिस्प्ले गरिरहेको छु, यो डकुमेन्टको स्कोपमा डिस्प्ले गरिरहेको थिएँ, तिमी यो यहीँ पनि देख्न सक्छौ होइन।
अलर्ट गरेको छु। अब यो विन्डो लेख्नु जरुरी नै छैन, लेखे पनि काम गर्छ भन्ने कुरा थाहा पायो होला, खास लेखिन्थ्यो भन्ने कुरा हो, नलेख्दा नि हुन्छ किनकि विन्डो प्रिफिक्स हामीले लेख्नु जरुरी छैन, हामी किन अनावश्यक लामो बनाउने होइन। यसले काम गरिरहेको छ, हामीले पहिलेदेखि गरिरहेकै हो, हामीले देखेकै छौँ यो कुरा। अब त्यसैले यो अलर्टको स्कोपको बारेमा हामीले बुझिहाल्यौँ होला। अब कन्फर्म भन्ने कुरा चाहिँ हामी कस्तो बेलामा प्रयोग गर्छौँ, जस्तो युजरसँग हामीले चाहिँ कहिलेकाहीँ वेब पेजहरूमा कुनै इलिमेन्ट्सहरू युजरले चेन्ज गर्न चाह्यो, खास गरी डिलिट गर्ने बेलामा चाहिँ हामी सोध्छौँ जहिले पनि तैँले साँच्चै डिलिट गर्न आँटेको हो भनेर युजरलाई हामी कन्फर्म गर्न लगाउँछौँ होइन। एउटा डायलग बक्स आउँछ, त्यो डायलग बक्स चाहिँ कन्फर्म गर्न यस अर नो भन्ने कुरा देख्न सकिन्छ। जस्तो कन्फर्म लेख्दा के हुन्छ भन्ने कुरा मात्रै देखाउन खोजेँ है त मैले तिमीलाई। कन्फर्म सामान्यतया यत्तिकै सिधै लेखिँदैन, इफमा लेख्ने गरिन्छ होइन, if conditions check गर्ने लेखिन्छ। मैले जस्तो यत्तिकै मैले इक्जाम्पलको लागि लेखेको इफमा कन्फर्म लेख्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा देखाउन खोजेँ है। कन्फर्मेसनमा म म्यासेज दिन सक्छु, Are you sure भनेर लेख्न सकिन्छ, जे भन्न सकिन्छ होइन। Are you sure to delete भनेर भनौँ न, मैले यहाँ यत्तिकै एउटा इक्जाम्पल देखाउन खोजेँ है। Are you sure, sure मात्रै भनौँ ल, अरू केही नभनौँ। मैले यसरी लेख्न सक्छु क्या इफमा होइन, मैले यसको म्यासेज लेख्न सक्छु। यदि हो भन्यो भने ट्रु रिटर्न गर्छ यो कन्फर्मले, उसले यसमा क्लिक गर्छ भने भन्न खोजा। यसको म देखाउँछु है त तिमीलाई, यो पेज खोलेर देखाउँ, यहाँनिर रिफ्रेस गरौँ। मैले अलर्टहरू हटाउँछु ल अहिले, तिमीलाई सबै कुरा मेस नगरौँ। तिमीले यसरी कन्फर्म डायलग बक्स भेट्छौ कि are you sure भनेर जुन आयो नि, यसमा तिमीले मैले यस र नो भनेको थिएँ, एक्ज्याक्टली त्यस्तै खालको म्यासेज आएको छ, ओके क्यान्सल आउँछ होइन। यहाँनिर are you sure भन्दा मैले ओके भन्यो भने यसले ट्रु रिटर्न गर्छ, भनेको यो फङ्सनले हामीलाई यो कन्फर्म भन्ने जुन फङ्सन छ यो फङ्सनले ट्रु रिटर्न गर्छ। यसको अर्थ यो if condition true evaluated हुन्छ। यदि मैले यहाँनिर क्यान्सल क्लिक गर्छु भने यसले फल्स रिटर्न गर्छ। यसको अर्थ यहाँ मैले एल्समा के लेखेँ भने त्यो एक्जिक्युट हुन्छ। भनेको तिमीले कोही युजरसँग इन्टरेक्सन गर्नको लागि चाहिँ यसरी कन्फर्मेसनको लागि प्रयोग गर्न सक्छौ। मैले क्यान्सल थिच्यो भने त्यसले एल्स एक्जिक्युट गर्छ, हो कि होइन भेरिफाई गर्नु है। यस थिच्यो भने के हुन्छ अनि त्यसपछि एल्स नो क्यान्सल थिच्यो भने के हुन्छ भन्ने कुरा है त। Are you sure भन्ने ठाउँमा चाहिँ मैले एउटा म्यासेज लेखिदिएँ ल यहाँनिर, अब डिस्प्ले गर्न खोजेँ, डकुमेन्ट डट राइट नै भनौँ। यहाँनिर मैले केही कुरा डिस्प्ले गर्न चाहेँ, यु मैले चाहिँ यसरी नै भने उसले जे गर्यो त्यो you press okay भनेर मैले डिस्प्ले गरिदिएँ। अब यही कुरा चाहिँ मैले कसरी लेख्न सक्ने भने एल्समा you press, मैले हेर्न मात्रै खोजेको क्यान्सल भनेको यसलाई मिनिङफुल पर्पजमा प्रयोग गर्न सकिन्छ। मैले चाहिँ अहिले तिमीलाई यो कसरी यसले काम गर्छ भन्ने कुरा देखाउन मात्रै खोजेको हो, जसमा मैले कुनै पनि पेजमा इन्टरेक्सन गर्दाखेरि चाहिँ युजरले गरेको जुन एक्सन छ त्यो एक्सनलाई म यसरी क्याप्चर गर्न सक्छु, युजरले कुन एक्सन लियो भन्ने कुरा क्याप्चर गर्न सक्छु कन्फर्मको प्रयोग गरेर। हेरौँ यसले काम गर्छ गर्दैन करेक्टली भन्ने कुरा हेरौँ। Are you sure भनेको ठाउँमा मैले ओके थिचेँ भने मलाई अब म्यासेज आउँछ you press okay भनेर होइन। यो कुरा यसले क्याच गर्न सक्ने भयो, यसरी क्याच गर्न सक्ने भयो। अब यसलाई रिफ्रेस गरौँ। अब यसमा क्यान्सल थिच्यो भने के हुन्छ भन्दाखेरि you press cancel भनेर आउँछ। त्यसैले तिमीले कन्फर्मले के काम गर्छ भन्ने कुरा यहाँबाट बुझ्यौ होला। जस्तो कुनै पनि पेजमा कुनै पनि पेजको कन्टेन्टलाई चेन्ज गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने तिमी हो डिस्प्ले गर्ने हो होइन भनेर यसरी भन्न सक्छौ। कुनै पनि कन्टेन्ट रिट्राइभ गर्ने हो होइन भनेर भन्न सक्छौ। खास गरी चाहिँ वेब पेजहरूमा डिलिट गर्ने बेलामा चाहिँ जहिल्यै पनि यो कन्फर्मेसन दिने गरिन्छ। तिमीले पनि कति वेब पेजहरू एक्सेस गरेको होलाौ, तिमीले पनि त्यहाँबाट यो कुराहरू थाहा पाएको होलाौ होइन। तिमीले यसरी कन्फर्मको प्रयोग गर्न सक्छौ। अब प्रम्प्ट भन्ने पनि हामीसँग छ। प्रम्प्टले के गर्छ भन्ने कुरा एउटा इक्जाम्पल हेरौँ। जस्तो मैले एउटा भेरिएबलमा राखेँ है त प्रम्प्ट भनेर, मैले यसमा केही म्यासेज लेख्न मिल्छ जसमा युजरबाट केही इनपुट माग्न मिल्छ, इन्टर समथिङ भन्न मिल्छ। यसरी मैले म्यासेज लेखेको, यसले के गर्छ भन्ने कुरा देखाउन मात्रै खोजेको है त। यसले के काम गर्छ हेरिहाल। मैले यसको लागि यो कन्फर्मेसन हटाएँ है त, सरी, यसरी लेख्न सक्ने भयो। मैले प्रम्प्ट लेख्दा के हुन्छ भन्ने कुरा हेर होइन।
यसले हामीलाई युजरलाई के दिने भयो भन्दाखेरि केही कन्टेन्ट टाइप गर्न लाउने भयो। जस्तो यो पहिले पहिले चाहिँ जमानामा यो धेरै नै युज भएको देख्थेँ मैले, तिमीले चाहिँ आजभोलि त्यति वेब पेजहरूमा देख्दैनौ होला सायद, मैले खासै देखेको पनि छैन आजभोलि त्यस्ता वेब पेजहरूमा त्यति धेरै युज पनि हुँदैन, किनकि अरू नयाँ नयाँ टेक्निक्सहरू आएको छन्। जाभास्क्रिप्टले दिएको यो एउटा अर्को सुविधा, जस्तो कुनै कुरा युजर नेम कसैले टाइप गर्यो अनि पासवर्ड टाइप गर्यो अनि पासवर्ड मिस्टेक भयो भने उसलाई के गरिन्छ भने तिमीले क्विक चाँडो होस् भन्नलाई चाहिँ एउटा यही प्रम्प्ट विन्डो प्रम्प्ट बक्स देखाउने गरिन्छ, जसमा चाहिँ युजरसँग क्विक केही डेटा कलेक्ट गर्न सकियोस् भन्नलाई हो। यसरी हामीले यहाँ केही डेटा राख्यौँ, टाइप गऱ्यौँ होइन, टाइप गऱ्यौँ भने यो टाइप गरेको डेटा त्यो अघि मैले यहाँ जुन भेरिएबल लेखेँ नि ए भन्ने भेरिएबलमा असाइन गरेँ नि, यो असाइन गर्नुको मेन औचित्य पनि त्यही नै हो। प्रम्प्ट गरेर यसरी मैले यो भ्यालुलाई एमा असाइन गरेँ भने यो ए भेरिएबलमा मैले यहाँ टाइप गरेको कुरा जान्छ। जस्तो मैले यहाँ एप्पल लेखेर ओके गरेँ भने यो एले एप्पल रिसिभ गर्छ। यदि मैले यहाँ क्यान्सल गरेँ भने चाहिँ यसले यहाँबाट नल भ्यालु केही पनि रिसिभ गर्दैन होइन। यो कुरा हामीले कन्फर्मेसन गर्न सक्छौँ, फल्स भन्ने कन्सेप्ट हुनसक्छ। यो कुरालाई भेरिफाई गर्नलाई म यहाँनिर तिमीलाई देखाउँछु, यो ए को भ्यालु डिस्प्ले गरेर हेर्छु, तिमीले धेरै कुरा बुझ्छौ होला होइन, के हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। पहिलो कुरा थाहा पाएपछि अनि यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा म प्रब्लममा आउँछु, तिमीलाई म एउटा प्रब्लम असाइन गर्छु, तिमी अहिले क्लास वर्क गर्छौ। जस्तो मैले यहाँनिर ए भन्ने भेरिएबल यसरी डिस्प्ले गरेर देखाएँ है त। मैले त्यसमा भ्यालु जे टाइप गर्छु, टाइप गरेको कुरालाई मैले यदि ओके थिचेँ भने यसले के गर्ने भयो, त्यो एप्पल यसले रिसिभ गर्ने भयो भनेको त्यो ए भन्ने भेरिएबलमा एप्पल गरेर बस्यो भन्ने थाहा भयो। तर यदि मैले क्यान्सल थिचेँ भने के हुन्छ, कसले भन्छ? मैले यदि यहाँ क्यान्सल थिचेँ भने के हुन्छ, युजरले इग्नोर गर्यो
एनएएम आउँछ होला सायद मेबी।
के हुन्छ, के हुन्छ थाहा पायो भने होइन, मैले अघि भनेको पनि थिएँ नल रिटर्न गर्ने हुन्छ। यसैले हामीले यहाँबाट के थाहा पाउँछौँ भने युजरले कन्टेन्ट टाइप गर्यो कि गरेन भन्ने कुरा, यही कुरा पनि यहाँ इफमा लेख्न मिल्छ कि यसरी होइन, हामीले भ्यालु लेख्न मिल्छ यसरी। हामी युजरले कसरी इन्ट्रेक्सन गर्दैछ भन्ने कुरा यहाँबाट लेख्न मिल्ने भयो। हामी यसरी डिस्प्ले गरेर हेर्न सक्छौँ होइन, यो कन्टेन्टमा हामी काम गर्न सक्छौँ। केही कुरा टाइप गर्यो युजरले भन्ने कुरामा अब हामी डिस्प्ले गर्न सक्छौँ, you enter something भन्न सक्छौँ हामी यसरी होइन, लेख्न सक्छौँ यहाँ thank you, मैले केही म्यासेज लेखेको है simple, thank you for entering. यो चाहिँ कस्तो बेलामा धेरै प्रयोग भएको देख्थेँ भने जमानामा कुनै मान्छेले पासवर्ड टाइप गर्छ अनि कन्फर्म पासवर्ड भन्ने जुन डायलग बक्स हुन्थ्यो त्यसमा उसले गलत टाइप गर्थ्यो अनि तैँले कन्फर्म गरेको पासवर्ड मिलेन भनेर भनेपछि अनि एउटा प्रम्प्ट विन्डो दिने अनि तेरो पासवर्ड फेरि टाइप गर भनेर भनिन्थ्यो क्या त्यहाँनिर, जसले गर्दाखेरि चाहिँ उसले फेरि त्यही पेजमा फर्किरहनु पर्दैन थियो, उसलाई प्रम्प्ट गरेपछि उसले त्यसमा के गर्थ्यो, टाइप गर्थ्यो अनि त्यो हामीलाई फेरि अभाइलेबल गराउँथ्यो। हामी जबसम्म उसले सही त्यहाँको पासवर्ड हाल्दैन थियो तबसम्म हामी त्यसलाई प्रम्प्ट गर्थ्यौँ। त्यस्तो कन्सेप्ट हुन्थ्यो पहिले। युजर नेमहरू अथवा कुनै फर्म भर्दा कुनै एउटा फिल्ड मिसिङ भयो भने त्यो फिल्डलाई मात्रै प्रम्प्टमा देखाउने अनि त्यो कुरा युजरसँग इनपुट माग्ने गरिन्थ्यो। जमानामा धेरै काम गरिन्थ्यो यसरी प्रम्प्ट युज गरेर। अहिले पनि केही केही पेजहरूमा देख्छु म, तर अहिले चाहिँ यसको प्रयोग एकदमै घटाएको छ। तैपनि हामीसँग यो सुविधा छ भन्ने कुरा थाहा पाउनु जरुरी छ है तिमीले। Thank you for entering, अब के इन्टर गरेको थियो भन्ने कुरा डिस्प्ले गरिदिउँ ए भनेर होइन। अब यहाँ एल्समा हामी लेख्न सक्छौँ you have discarded भनेर भन्न सक्छौँ, हामी लेख्न सक्छौँ होइन। डकुमेन्ट डट राइटमा आएर you have discarded एउटा म्यासेज लेखेको, मैले एउटा सिम्पली म्यासेज लेखेको है त। तिमी यसरी काम गर्न सक्छौ। मैले क्यान्सल थिचेँ, you have discarded भन्छ, किनकि यसले नल भ्यालुलाई फल्स रिटर्न गर्छ होइन। मैले केही भ्यालु रिसिभ गरेँ भने जस्तो मानौँ एप्पल is fruit भन्यो भने केही कुरा टाइप गरेँ भने यसले के गर्ने भयो भने thank you for entering apple is fruit. जसले हामीले प्रयोग गर्ने जुन विन्डो जुन मेथोड्सहरू छन्, एउटा यहाँ कन्फर्म, यो एकदमै महत्त्वपूर्ण छ, हामी धेरै प्रयोग गर्छौँ यो कन्फर्म। प्रम्प्ट हामीसँग छ अर्को, यो एकदमै कम युज भए पनि यसको पनि आफ्नै किसिमको महत्त्व छ। तिमीलाई मैले एउटा यो दुईवटा कुरा अब अरू थप्नुभन्दा अगाडि यो चाहिँ अलि बढी युज गर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ भनेर मैले तिमीलाई एउटा एक्जाम्पलको लागि एउटा क्लास वर्क दिन चाहेँ है त। क्लास वर्क 8 सेप्टेम्बर मैले यहाँ दिन चाहेँ। राइट भनौँ Create one text box, create a text box and a button, to collect name from user. Create a text box and a button to collect name from user. मैले यसरी भने त यसलाई when user submit अथवा press the button, generate confirm that displays, generate confirm window that asks user to confirm his input. Okay, तिम्रो काम यो है त। मैले अरू डिटेलमा धेरै कुरा लेखिनँ, यति भएपछि तिमीले बुझ्छौ। अरू काम तिमी आफै पनि स्वविवेक प्रयोग गरेर गर। मैले सिम्पली तिमीलाई एउटा टेक्स्ट बक्स र एउटा बटन बनाउन लगाएँ। जब युजरले त्यो टेक्स्ट बक्समा केही कुरा टाइप गर्छ, टेक्स्ट बक्समा है, जब युजरले त्यो टेक्स्ट बक्समा केही कुरा टाइप गर्छ, टाइप भनेको हामी मान्छेसँग नामै मागिरहेको छौँ, इन्टर your name भन त्यो टेक्स्ट बक्समा युजरसँग हामीले नेम माग्छौँ। जब युजरले नेम हाल्छ अनि हामी त्यो बटन प्रेस गर्छौँ र बटन प्रेस गरेपछि चाहिँ कन्फर्म विन्डो देखाउनु पर्यो तिमीले। त्यो कन्फर्म विन्डोले के भन्नु पर्यो भने is your name correct भनेर सोध्छौँ। उसले यस भन्यो, ओके भन्यो भने चाहिँ उसले उसको नाम हामी डिस्प्ले गरिदिन्छौँ। यदि उसले त्यहाँ क्यान्सल गर्यो भने अथवा हामी त्यही सेम पेजमै फर्किन्छ, त्यो सेम पेजमै फर्केपछि हामीले केही भन्नु पनि परेन, अथवा टाइप your name again भनेर भन्न सक्छौँ। मेरो क्वेसन बुझ्यौ? एउटा मिनिङफुल काम गर्न लगाएको। अब यो हाइपोथेटिकल क्वेसन हो, अब तिमीले आवश्यकता अनुसार पछि आफूलाई आफ्नो प्रब्लम्सहरूमा प्रयोग गर्न सक्छौ। तर यदि तिमीले यसरी सिमुलेट गर्यौ भने, प्रब्लम्सहरूमा काम गर्यौ भने तिमीलाई सजिलो हुन्छ। मेरो क्वेसन बुझ्यौ सबैले? युजरसँग नाम माग्ने टेक्स्ट बक्समा अनि उसले हालेको नाम ठिक छ भनेर सोध्ने, जब हामी बटन प्रेस गर्छौँ त्यो बेलामा उसलाई सोध्ने तिम्रो नाम ठिक छ भनेर सोध्ने, उसले ओके भन्छ भने ठिक छ, उसको नाम डिस्प्ले गरिदेऊ तिमी। उसले होइन भन्यो, क्यान्सल भन्छ भने उसलाई फेरि इन्टर your name again भनेर भन। ल त यो काम गर्न तिमीलाई 8 मिनटको समय दिन्छु, 8 बजेर 10 मिनटसम्ममा यो काम सक्नु पर्यो, त्योभन्दा बढी समय चाहिँ खर्च नगर्नु है त, हामी समय बर्बाद नगरौँ। गर्नु पर्यो।
हेमको फाइल मैले पाएँ। हेम भएन नि, कन्फर्म विन्डो नै आएन। सुन्दैछौ मलाई हेम? तिम्रो टेक्स्ट बक्समा टाइप गरेपछि त कन्फर्मेसन त आउनु पर्यो नि त, होइन र? तिम्रोमा के समस्या छ हेरिहालौँ है त। तिमीले देखिरह होला होइन यो स्क्रिन देखिरहेछौ?
हजुर सर।
डिस्प्ले पख, तिम्रो यहाँ कहाँ के प्रब्लम भयो हेरिहालौँ है त। यहाँ इनपुट यो क्लोज गर न हो, टेक्स्ट यसको नामै नराखेको, नाम त राख, नाम ल नेमै लेखिदिएको, ल नेमै राखिदियो। नेम चाहिँ राख्नै पर्छ है, नेम राख्नुपर्छ, ID name. Okay, unclick button display it submit भनिदियो। यसको नाम चाहिँ जहिले राख्ने बानी गर्नुपर्छ है, यो काम गरे पनि नगरे पनि, यसको प्रयोग गरे पनि नगरे पनि बटन सबमिट भनौँ ल। Okay, display it, confirm, is your name correct. अब तिमीले पहिले यो कन्फर्मेसन सोध्यौ, सेमिकोलन सेमिकोलन, हेम एउटा समस्या भयो। के समस्या भयो भने राइट it again भन्ने पेज, राइट it again जुन तिमीले डिस्प्ले गरिरहेको छौ नि, त्यो राइट it again भन्ने कुरा चाहिँ सेम पेजमा डिस्प्ले गर्नु पर्यो र thank you पनि सेम पेजमा डिस्प्ले गर्नु पर्यो। यो तिमीले डकुमेन्ट डट राइट गरेर डिस्प्ले गर्न पाएनौ। डकुमेन्ट डट राइट गरेर डिस्प्ले गर्यो भने त त्यो जुन तिमीले बनाएको पेज छ नि, टेक्स्ट बक्स र जुन तिम्रो बटनवाला पेज छ त्यो पेज हराउँछ। तिमीले डकुमेन्ट डट राइट युज गर्दैनौ। मैले पो इलस्ट्रेसन पर्पजको लागि डकुमेन्ट डट राइट लेखेको।
ए भनेपछि एच वानमा
तिमी कुनै एउटा त्यहाँ लोकल एउटा इलिमेन्ट राख त्यहाँ त्यो पेजमा, अनि त्यो इलिमेन्टमा डिस्प्ले गर।
एच हुन्छ सर।
H1 राख या अरू केही राख अनि त्यसमा डिस्प्ले गर। मैले भनेको बुझ्यौ?
हजुर सर, त्यो H1 र P1मा त्यसलाई डिस्प्ले गर्नुपर्छ।
राख अनि डिस्प्ले, अथवा अर्को तरिकाबाट पनि म त्यही बक्सको टेक्स्ट बक्सकै साइडमा राइट साइडमा डिस्प्ले गर्ने कुरा पनि म देखाउँछु अहिले, एकछिनमा देखाउँला तिमीलाई। अरू कसैले गर्यो?
मैले गरेको छु।
मिल्यो?
ठिकै छ त्यो। खै एकछिन तपाईँले।
उसले लेखेको कोडबाटै धेरै कुरा त तिमीले थाहा पाइहाल्यौ होला, हेमले लेखिसकेको छ, सिम्पल छ, त्यस्तो केही पनि छैन यसमा।
मैले H1बाट डिस्प्ले गरेको छु, त्यही हो।
ठिक छ, यो डकुमेन्ट राइट लेख्नु राम्रो होइन नि त यहाँ, ठिकै छ। अब यसैमा मैले अलिकति थोरै अपडेट देखाउँछु ल। तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ यो जुन इनपुट बक्समा छ, हामी के गर्न सक्छौँ भने यही लाइनमा इनलाइन इलिमेन्ट एउटा थपौँ, एउटा इनलाइन इलिमेन्ट स्पान भन्ने थपेँ ल। स्पान भन्ने इलिमेन्ट सुनेको छौ नि? मैले पहिले HTML पढाउँदाखेरि भनेको थिएँ जस्तो लाग्छ।
स्पान।
खोइ भन्ने लाग्यो भने छोडिदेऊ। स्पान भनेको एउटा इनलाइन इलिमेन्टलाई ग्रुप गर्ने इलिमेन्ट हो, जसले चाहिँ ग्रुपिङ गर्ने काम गर्छ कसलाई भन्दा इनलाइन इलिमेन्ट्सहरूलाई है त एचटिएमएलमा। अब यो स्पान मैले यहाँ लेख्दाखेरि के हुन्छ भने तिमीले स्पान डिभ र स्पानको प्रयोग गर्ने गरिन्छ धेरै। डिभ भन्नेको प्रयोग तिमीले गरेछौ नि, डिभको पनि मिनिङ थाहा छ नि तिमीलाई होइन। स्पान पनि, स्पान चाहिँ इनलाइन इलिमेन्टलाई ग्रुपिङ गर्ने हो भने डिभसँगै आयो, मैले यहाँ त्यही भएर भनिहालेँ तिमीलाई। डिभ पनि पछि तिमीलाई प्रयोग गर्दाखेरि धेरै कुरा थाहा हुन्छ। हामीले अस्ति सिएसएस पढ्दा धेरै डिभको प्रयोग पनि गरेका छौँ। डिभ भनेको चाहिँ हाम्रो ब्लक इलिमेन्ट्सलाई ग्रुपिङ गर्ने इलिमेन्ट हो है। यसमा जुन डिजाइन डिफल्ट डिजाइनहरू हुँदैन क्या, जस्तो एच1हरूमा डिफल्ट डिजाइन हुन्छ नि, यसमा डिफल्ट डिजाइन हुँदैन क्या। इनलाइन इलिमेन्ट स्पानमा पनि डिफल्ट डिजाइन हुँदैन, हामीले प्रयोग गर्दाखेरि हामीलाई सहयोग पुग्छ स्पान युज गऱ्यो भने। र हामीले एचटिएमएलमा धेरै कुरा बुझेछौँ, चाइल्ड प्यारेन्टको सम्बन्ध बुझेका छौँ होइन, चाइल्ड प्यारेन्ट ग्रान्ड प्यारेन्टको सम्बन्ध बुझेछौँ, सिब्लिङ भन्ने कुरा पनि बुझेका छौँ नि है। सिब्लिङ भन्ने शब्द सुनेका छौ नि होइन?
सुने सर।
कसले सिब्लिङ भन्ने शब्द एचटिएमएलमा नसुने पनि अरूतिर त सुने होला नि त सिब्लिङ भन्ने शब्द।
हजुर सर।
सिब्लिङको अर्थ के हुन आउँछ
दाजुभाइ दिदीबहिनीहरू त्यही।
भन्न खोज्यो त्यसलाई यसरी भनौँ हामी चाहिँ, जसको प्यारेन्ट सेम हुन्छ त्यसलाई हामी सिब्लिङ भन्छौँ होइन, प्यारेन्ट सेम भएकोलाई सिब्लिङ।
हजुर हजुर।
त्यसैले यो जुन हाम्रो इनपुट ट्याग छ नि, यो इनपुट ट्यागको यो स्पान के हो? सिब्लिङ हो, हामी यसरी भन्छौँ, ठिक छ। अब यो सिब्लिङ भएकोले गर्दाखेरि चाहिँ हामी जाभा स्क्रिप्टबाट के गर्न मिल्छ भने हामीसँग चाहिँ जाभा स्क्रिप्टमा चाहिँ नेक्स्ट सिब्लिङ भन्ने छ क्या, नेक्स्ट सिब्लिङ मैले यहाँ लेखेँ है त्यो कमेन्टमा, नेक्स्ट सिब्लिङ। मैले जुन मेरो इनपुट भन्ने इलिमेन्ट छ त्यो इलिमेन्टको नेक्स्ट इलिमेन्ट एक्सेस गर्नु पऱ्यो भने सँगैको इलिमेन्ट सिब्लिङ एक्सेस गर्नु पऱ्यो भने म यसरी नेक्स्ट सिब्लिङ भनेर यसलाई एक्सेस गर्न पाउँछु। जस्तो मैले यहाँनिर यो इनपुटलाई एक्सेस गर्नु पऱ्यो भने कसरी एक्सेस गर्न सक्छु? इनपुटलाई मलाई यहाँनिर कमेन्टमा लेखेँ ल, तिमीलाई मैले सोधिरहेको छु, यो इनपुटलाई एक्सेस गर्नु पऱ्यो भने कसरी एक्सेस गर्न सक्छु? जाभा स्क्रिप्टबाट यो इनपुटलाई एक्सेस गर्नु पऱ्यो भने कसरी गर्न सक्छु? कसले भन्छ भनिदेऊ त।
Document dot write
dot right होइन, get element
element.
by ID, यसको आइडी मैले आइडीबाट एक्सेस गर्न चाहेँ, अरू पनि तरिका छन् एक्सेस गर्ने होइन। यसको आइडी के छ? नेम। मैले यसरी के एक्सेस गर्न सक्छु? इनपुटलाई एक्सेस गर्न सक्छु। यसरी नै मलाई यो स्पानलाई एक्सेस गर्न मन लाग्यो भने चाहिँ म यहाँ यसरी लेख्न पाउँछु क्या, नेक्स्ट सिब्लिङ भनेर लेख्न पाउँछु क्या। यसरी लेखेँ भने यो लेखेको जुन कन्टेन्ट छ यसले कसलाई बुझाउँछ भने नेमको नेक्स्ट सिब्लिङ, नेमको लगत्तै जुन सिब्लिङ छ त्यो सिब्लिङलाई बुझाउँछ। त्यो भनेको यो केसमा यो स्पानलाई बुझाउँछ। अघि जुन मैले हेमलाई भनेको थिएँ नि डिस्प्ले गर्दाखेरि डकुमेन्ट डट राइटमा डिस्प्ले नगर भनेको थिएँ नि, यो कुरालाई यसरी डिस्प्ले गरौँ क्या। अब इक्वल्स टु नेक्स्ट सिब्लिङको केमा डिस्प्ले गर्ने हो? इनर एचटिएमएलमा डिस्प्ले गर्ने हो। हामी यसरी डिस्प्ले गर्न सक्छौँ। अब यहाँ thank you भन्दा नि you confirmed भनेर लेखिदिउँ ल, you confirmed भनेर लेखिदिउँ। हामीले यसरी कन्फर्म गऱ्यो भनेर हामीले भन्न सक्यौँ। अब यही कुरालाई के भन्न सकिन्छ भन्दाखेरि राइट it again भन्ने कुरालाई हामी लेख्न सक्छौँ। मैले सुरुदेखि लेखेँ ल यहाँनिर डकुमेन्ट, मैले त्यो कन्टेन्ट एक्सेस गर्नु छ, dot get element by ID, त्यो इनपुटलाई मैले एक्सेस गर्न सक्छु, name dot next sibling access गर्नु पऱ्यो भने म नेक्स्ट सिब्लिङ लेख्न सक्छु र त्यसको इनर एचटिएमएलमा म डिस्प्ले गर्न चाहन्छु। के डिस्प्ले गर्छु भने उसको नाम उसले कन्फर्म गरेको छैन, उसले त क्यान्सल गर्यो नि होइन, त्यसैले उसलाई भन्छौँ हामी correct your name and submit भनेर भनिदिन्छौँ। यो म्यासेज दिइदिएको क्या त्यहाँनिर। यो म्यासेज लेख्दाखेरि अब यो म्यासेज कहाँ आउँछ भन्दाखेरि चाहिँ जुन हाम्रो पेज छ नि होइन, त्यो पेजको राइट साइडमा आउँछ। खै त मैले स्क्रिन सेयरिङ गरेँ, इनेबल गरेँ। मेरो जुन अब यो कोड छ, यो कोडले कसरी काम गर्छ भन्ने कुरा म यहाँ देखाउँदैछु। तिमीले मेरो यो पेज देखिरहेछौ, यो सबमिट बटन यो टेक्स्ट बक्सको यतापट्टि आउँछ। अब यहाँनिर ठाउँ छोडाएर हिँड्छ यो मान्छेले। मैले यसलाई अलिकति ब्रेक गरेर यो बटन तल्लो लाइनमा आओस् भन्नलाई यहाँनिर ब्रेक राखेँ है त, यस्तो देखियोस् होइन। अब मैले यहाँ जे टाइप गर्छु यसको म्यासेज चाहिँ यहाँनिर डिस्प्ले हुन्छ क्या, त्यो मिनिङफुल पनि हुन्छ, तिमीले वेब पेजहरूमा देख्ने पनि गर्छौ। यहाँनिर डिस्प्ले गर्यो भने राम्रो पनि देखिन्छ होला। जस्तो मैले राम प्रसाद भने मैले यहाँ गल्ती लेखेँ, अब यो सँगै लेखेँ, गल्ती लेखेँ, मैले सबमिट गरेपछि यसले मलाई सोध्छ is your name correct भनेर सोध्छ। मैले क्यान्सल गरेँ, करेक्ट your name and submit भन्यो होइन। यहाँ म्यासेज आयो नि, त्यो म्यासेज आउनु राम्रो भयो नि, तिमीले हेर्न सजिलो भयो नि। मैले रामप्रसाद भने, मैले यसलाई सबमिट गरेँ, ओके भने मैले, अब यो कन्फर्म भनेर भने मैले। यसरी यो म्यासेज चाहिँ टेक्स्ट बक्सकै सँगै यसरी देखाउनलाई हामी के गर्न सक्ने भयौँ भने हामी यसरी नेक्स्ट सिब्लिङ भन्ने प्रोपर्टी युज गर्न सक्ने भयौँ। हुन त तिमीले यो स्पानमा एउटा आइडी राखेर त्यो आइडी एक्सेस गरे पनि हुन्छ, तर त्यो जेनेरिक बनाउनको लागि पछि म कसरी जेनेरिक बनाइन्छ भन्ने कुरा देखाउँछु म तिमीलाई। जस्तो एउटा पेजमा 8-10वटा टेक्स्ट बक्स छ भने हरेक टेक्स्ट बक्सको पछाडि इरर म्यासेज देखाउने भन्ने कुरालाई हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा म देखाउँछु। त्यसको लागि चाहिँ मैले यो एउटा प्रोपर्टी मैले थपेको, मैले तिमीलाई अहिले भनिहालेको, एकैचोटि सबै कुरा भनौँ भने तिमीलाई याद गर्न पनि गाह्रो हुन्छ, त्यसैले मैले अहिले भनेको नेक्स्ट सिब्लिङ भन्ने कसरी प्रयोग गर्न सकिन्छ भनेर। त्यसको लागि चाहिँ यहाँ स्पान भन्ने एलिमेन्ट नै हुनुपर्छ है, र यिनीहरूको बिचमा अरू केही कुरा लेख्न पाइँदैन, यिनीहरू सँगै हुनुपर्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ, सिब्लिङ सँगै हुनुपर्छ, अरू बिचमा केही आयो भने यो सिब्लिङ भएन, नेक्स्ट सिब्लिङ भएन होइन। सिब्लिङ त भयो तर नेक्स्ट सिब्लिङ चाहिँ भएन। त्यही भएर जाभास्क्रिप्टले हामीलाई नेक्स्ट सिब्लिङ एक्सेस गर्न दिन्छ। यसरी हामीले हरेक एलिमेन्टको सँगै अर्को एलिमेन्ट आउँछ सिब्लिङ भन्ने, त्यसलाई हामी, तर त्यो इनलाइन एलिमेन्ट हुन जरुरी छ है। ब्लक एलिमेन्टलाई सिब्लिङ भन्न पाइँदैन, त्यसले काम गर्दैन फेरि, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। तिमीले मैले भन्न खोजेको कुरा बुझ्यौ होला र तिमीले कहाँ कन्टेन्ट डिस्प्ले गर्ने भन्ने कुरा पनि थाहा पायो होला। मैले आज तिमीलाई अर्को नयाँ कन्टेन्ट पढाउन एउटा चाहिँ भ्याउँछु कि जस्तो लाग्छ, म एउटा पढाउने कोसिस गर्छु है त। स्क्रिप्ट तिमीले आफूले पनि प्र्याक्टिस गर्ने, समस्या भयो भने यो भिडियोमा आएर पछि फेरि हेर्न सक्छौ है। त्यो कुरा चाहिँ जहिले गर्नु पर्यो। यसलाई मैले सेभ गरेँ। म तिमीलाई अर्को एउटा कन्सेप्ट पढाउँछु, जस्तो कि विन्डोमा अर्को एउटा मेथड हुन्छ, सेट इन्टरभल भन्ने एउटा मेथड हुन्छ। म त्यसलाई नै यहाँनिर नामै त्यही दिएँ है त, सेट इन्टरभल। यो हामीलाई काम लाग्छ, कहिले काहीँ काम लाग्छ। कस्तो बेला काम लाग्छ भन्दाखेरि चाहिँ कुनै एउटा फङ्सनलाई रिपिटेडली कल गर्नु छ केही टाइम इन्टरभलमा भने हामी सेट इन्टरभल भन्ने फङ्सन प्रयोग गर्न सक्छौँ। म तिमीलाई सेट इन्टरभलको एक्जाम्पल लेख्न आँट्दैछु। यसले कसरी काम गर्छ, यसको आर्गुमेन्ट्स कस्तो हुन्छ, कसरी लेखिन्छ भन्ने कुरा मैले तिमीलाई यहाँ देखाउने कोसिस गर्छु। जस्तो सेट इन्टरभल युज गरौँ है त। म एउटा फङ्सन लेख्छु पहिले, त्यो फङ्सनलाई कल गर्नलाई म त्यो सेट इन्टरभलको प्रयोग गर्छु। एउटा फङ्सन लेखौँ, त्यो फङ्सनले केही कुरा डिस्प्ले गरोस्, नाम जे लेखौँ न, डिस्प्ले भने मैले। हामीले हिजो डेट अब्जेक्ट पढेको थियौँ, त्यो डेट अब्जेक्टको एउटा एक्जाम्पल युज गर्न रुचाएँ मैले होइन। त्यसको लागि चाहिँ मसँग नाउ भन्ने एउटा फङ्सन छ, म त्यो डिस्प्ले गर्ने कोसिस गर्छु। यो म डिस्प्ले गर्छु, मेरो डकुमेन्ट डट राइट नै भने ल, मैले यहाँनिर चाहिँ डकुमेन्ट डट राइट नै युज गरेँ, डकुमेन्ट डट राइट नै लेखेँ। मैले यसैमा कन्टेन्ट डिस्प्ले गर्न रुचाएँ। सपोज यसलाई h1 element बनाउँछु, राम्रो देखियोस्, अलिक ठुलो देखियोस् भन्नलाई मैले यहाँ केही कुरा डिस्प्ले गर्न रुचाएँ। हुँदैन होला तिमी। h1 एलिमेन्टमा मैले केही कुरा डिस्प्ले गर्न रुचाएँ। मैले यहाँ के डिस्प्ले गर्न चाहेँ भने मैले एउटा डेट अब्जेक्ट नै बनाउँ ल, डी न्यू डेट भने मैले, ओके। र मैले यसमा के डिस्प्ले गर्न चाहेँ भने मैले चाहिँ डी डट, मैले सिम्पली हिजो हामीले कुन कुन मेथडहरू पढेको थियौँ, our call गर्नुभन्दा मिनट कल गर्नुभन्दा सेकेन्ड कल गर्न राम्रो हुन्छ होला। गेट सेकेन्ड्स भन्ने मैले मेथड कल गर्छु ल, यहाँ फेरि मेथड कल गर्छु है त, गेट सेकेन्ड्स। यसले मलाई सेकेन्ड मात्रै रिट्राइभ गर्छ, अरू कुरा किन डिस्प्ले गर्ने है त। यो हामीले सेकेन्ड डिस्प्ले गऱ्यौँ यहाँनिर डकुमेन्ट डट राइट लेखेर। अब यो फङ्सनलाई म कल गर्नेवाला छु है, यो फङ्सनलाई म कल गर्नेवाला छु, सेट इन्टरभल युज गर्नेवाला छु है त। त्यसको लागि चाहिँ मैले के गर्दैछु भने मेरो फङ्सनको नाम सेट इन्टरभल, यो विन्डो लेभलको फङ्सन भएकोले गर्दा म सिधै सेन्ड इन्टरभल लेख्न पाउँछु, विन्डो डट सेट इन्टरभल लेख्नु पर्दैन। यसमा दुईवटा आर्गुमेन्ट हुन्छ। पहिलो आर्गुमेन्ट भनेको फङ्सनको नाम, यहाँ फङ्सनको नाम के हो, डिस्प्ले। र दोस्रो आर्गुमेन्ट भनेको के हो, कति टाइममा कल गर्ने हामी डिफाइन गर्न सक्छौँ। जस्तो मैले यहाँनिर चाहिँ 5 सेकेन्डमा कल गर्नु पऱ्यो भने यहाँ मिली सेकेन्डमा भ्यालु लेखिन्छ है, 5 सेकेन्ड्समा। हरेक 5 सेकेन्डमा यसले अब यो डिस्प्लेलाई कल गर्छ। यसको अर्थ यो डिस्प्ले भन्ने फङ्सन कल हुन्छ। हामी सामान्य रूपमा फङ्सन कल गर्दा कसरी कल गर्छौँ भन्दाखेरि डिस्प्ले भन्ने लेखेर कल गर्छौँ नि होइन, फङ्सन लेख्दाखेरि यसरी डिस्प्ले कल गर्छौँ। यसरी डिस्प्ले कल गर्दा त्यो एकचोटि मात्रै कल हुने भयो। तर म यहाँ के गर्दैछु भने सेट इन्टरभलको सहयोगमा म डिस्प्लेलाई हरेक 5 सेकेन्डमा कल गर्दैछु, इन्फाइनाइट टाइम्स है त, यहाँ कल गरिरहेको छु। यो कहिलेकाहीँ युजफुल पनि हुन्छ, कस्तो केसमा युजफुल हुन्छ म तिमीलाई देखाउँछु पनि। अहिले चाहिँ मैले सेकेन्ड मात्रै डिस्प्ले गर्ने कोसिस गरेँ। युज गर्ने शैली यति मात्रै हो, सेट इन्टरभल भनेर यसरी लेख्न सकिन्छ। यसलाई मैले तिमीलाई वेब ब्राउजरमा देखाउन चाहेँ। हरेक 5 सेकेन्डमा त्यो सेकेन्ड डिस्प्ले हुनुपर्छ, यहाँ डिस्प्ले हुनु पऱ्यो होइन। 31 भनेर आयो, अब 5 सेकेन्ड पछि फेरि यसमा आउँछ 36 भनेर आउँछ, फेरि आउँछ 41, किनकि 5 सेकेन्डमा कल गरेको छु मैले, फेरि आउँछ 46। यसरी तिमीले हरेक 5 सेकेन्डमा तिमीले भ्यालु अपडेट भएको देख्न सक्छौ यहाँनिर होइन। यो मैले एकचोटि लेखेको कुरा हरेकचोटि कल भइरहेछ। यदि मैले 1 सेकेन्डको फरकमा लेख्न मन लाग्यो भने मैले के गर्नु पर्यो, यहाँ 1000 लेख्नु पर्यो, किनकि यो मिली सेकेन्डमा हुन्छ है जाभा स्क्रिप्टले टाइम सेट गर्दाखेरि। मैले यसलाई रिफ्रेस गरेँ ल, हरेक सेकेन्डमा हेर त अब 6 7 8 9, मेरो सेकेन्ड जुन भ्यालु चेन्ज भइरहेछ त्यही भ्यालु यसले अपडेट गरिरहेछ। तिमीले मैले भन्न खोजेको कुरा बुझ्यौ होला। यसलाई मिनिङफुल काममा प्रयोग गर्न सकिन्छ। यसरी यो अपडेट हुँदै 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 गइरहेछ होइन। अब यो हरेकचोटि नयाँ भ्यालु चाहिँ एकै ठाउँमा आओस्, किन यो मल्टिपल ठाउँमा आउनु भन्ने लाग्छ भने चाहिँ डकुमेन्ट डट राइट लेख्नु हुँदैन। तिमीले कुनै एउटा HTML इलिमेन्टमा त्यो कन्टेन्ट डिस्प्ले गर्नु राम्रो हुन्छ। कहीँ डिस्प्ले गर्यो भने तिमीलाई सजिलो हुन्छ होइन। कुनै एउटा इलिमेन्ट बनाऊ र त्यो इलिमेन्टमा तिमी डिस्प्ले गर है त। तिमी त्यसरी काम गर्न सक्ने भयो। तिमीलाई यो मेरो होमवर्क नै भयो सम्झ है त। सेट इन्टरभलको प्रयोग गर्न सक्छौ। आज यति गरौँ। हामीले आज सेट इन्टरभलको कुरा गऱ्यौँ। हामीले आज म विन्डो अब्जेक्ट अझै अर्को क्लासमा पनि कुरा गर्छु, किनकि आज मैले सबै कभर गर्न पनि भ्याइनँ। तिमीले आफैले पनि त्यसलाई कभर गर्न सक्ने भयो। मैले यहाँनिर जसरी कल गरेको छु एक्ज्याक्टली तिमी यसरी नै सेट इन्टरभल युज गरेर कल गर्न सक्छौ होइन। यो हरेकचोटि 59 पुगेपछि फेरि 0देखि कल हुने रहेछ। यदि यो ठाउँमा हामीले टाइम नै राखेर भनेको our minute second राखेर हामीले यदि त्यो सेकेन्डलाई चाहिँ त्यही पोजिसनमा चेन्ज गर्न पाएको भए कति राम्रो हुन्थ्यो होला, जसले गर्दा डिजिटल क्लक जस्तो देखिन्थ्यो होला। हामी त्यो काम पनि गर्न सक्छौँ। तिमी ट्राई गरेर हेर, our minute second display गर्ने कोसिस गरेर हेर, तिमीले अरू धेरै कुरा थाहा पाउँछौ होला है। मैले यहाँ सेकेन्ड मात्रै रिट्राइभ गरेकोले गर्दा त्यहाँ सेकेन्ड मात्रै आइरहेछ। हामी त्यसरी our minute सेकेन्डलाई पनि डिस्प्ले गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग एउटा मेथड नै छ। हामी स्ट्रिङमा कन्भर्ट गर्ने एउटा मेथड छ, टु लोकल टाइम स्ट्रिङ भन्ने छ। जस्तो म यो देखाइदिइहालौँ ल, तिमीलाई यहीँ देखाइदिन्छु। यही ठाउँमा म के लेख्न सक्छु भने टु लोकल टाइम स्ट्रिङ। यसले के गर्छ भन्दाखेरि चाहिँ यसले डेटलाई स्ट्रिङमा कन्भर्ट गर्छ र our minute second तिनटै देखाउँछ। यसमा चाहिँ मैले हरेक सेकेन्डमा यसलाई कल गरिरहेको छु, हेरिहालौँ। यसलाई मैले रिफ्रेस गरेँ, तिमी यहाँनिर देख्न सक्छौ। यहाँ हेर, 8 बजेर 26 मिनट 11 सेकेन्ड 12 13 14 भन्दै यसले टाइम देखाइरहेको छ। अब सेम ठाउँमा डिस्प्ले गर्नु पऱ्यो भने कसरी डिस्प्ले गर्न सकिन्छ, त्यो तिम्रो लागि मेरो होमवर्क भयो है। अहिले मैले डकुमेन्ट डट राइट युज गरेर त्यसलाई कल गरिरहेको छु। तिमीले सेम ठाउँमा कल गर्नु पऱ्यो भने कसरी कल गर्छौ त्यो डिस्प्ले गरेर आऊ। त्यसको लागि यो फङ्सनको नाम सम्झ।
सर हजुरले भिडियोहरू युट्युबमा राख्नुहुन्छ होइन?
बुझिन
भिडियोजहरू युट्युबमा राख्नुहुन्छ होइन?
राख्छु किन
त्यसमा चाहिँ हजुरले प्लेलिस्ट बनाउनु भए चाहिँ अलिक सजिलो हुन्थ्यो कि, किनभने धेरै सबै हुन्छ क्या त्यहाँनिर, खोज्दै खोज्दै गर्नुपर्छ होइन। एउटा जाभा स्क्रिप्ट बनाएर प्लेलिस्ट बनाउनु भयो भने चाहिँ खोज्न सजिलो हुन्थ्यो हामीलाई।
होइन, त्यो नगरेकै हो मैले। तिमीहरू आफै बनाउन, कसैले बनाउन पनि मिलिहाल्छ नि। मेरो भिडियोहरूलाई तिमीले प्लेलिस्टमा एड गर न, पब्लिक प्लेलिस्ट बनाउन सकिहाल्छौ नि
ए हुन्छ
है। सबै कुरा मैले पनि त गर्नु भएन नि, तिमीहरूले पनि त केही गर्नु पऱ्यो।
हुन्छ।
तिमीहरूले त्यति खोज्नलाई पनि झर्को मान्छौ, मैले त्यत्रो भिडियो राखिदिइरहेको छु। ओके, आज यति गरौँ। Thank you class. तिमी हेर, मेरै भिडियो हेर्नु पनि त पर्दैन, तिमीले अरू ठाउँमा पनि त पढ्न सकिहाल्छौ नि होइन।